दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल जेठ 15 गते मंगलबार, इस्वीसम्म 2024 मे 28 तारिक। आज जेठ कृष्ण पञ्चमी गणतन्त्र दिवस रहेको छ। गणतन्त्र दिवसको स्मार्ट खबरको तर्फबाट तपाईहरूमा हार्दिक मंगलमय शुभकामना। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउने सहमति भएको प्रसङ्गबाट। रवि लामिछाने जोडिएका सहकारी र कम्पनीको नाम राखेर टिओआर बन्ने सहमति भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। दर्शक महानुभावहरू, आज सरकारले आगामी आर्थिक वर्षको बजेट संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्दैछ भने जसका लागि सभामुख देवराज घिमिरेले आज दिउँसो 1 बजेका लागि बैठक समेत आह्वान गरेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गरेको अवरोधका कारण बजेट कसरी प्रस्तुत गर्ने भन्ने चिन्तामा सरकार थियो। यसैबीच सहकारीको रकम अपचलन बारेमा बन्न लागेको संसदीय समितिको टिओआर कार्यदेशमा पुगेर अड्किएको सत्ता र प्रतिपक्ष दलहरू बीचको गाँठो फुकेको नेताहरूले दावी गरेका छन्। दर्शक महानुभावहरू, हिजो साँझ 3 घण्टा बढी प्रधानमन्त्री प्रचण्डको निवास बालुवाटारमा भएको सत्ता र प्रतिपक्ष नेताहरूको छलफलले सहमति निकालेको नेताहरूले बताएका छन्। बालुवाटार बैठकबाट बाहिरिँदै गर्दा कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले आज मंगलबार बिहान 11 बजे बैठक बसेर सहमतिको खाकालाई अन्तिम रूप दिने बताएका छन्। करिब करिब सहमतिमा पुग्यौं, भोलि 11 बजे कार्यदलको बैठक बस्छौं र त्यसलाई अन्तिम रूप दिन्छौं भन्दै उनले भने। दर्शक महानुभावहरू, साथै उनले गत फागुन अन्तिम सातादेखि प्रभावित संसद बैठक पनि आजबाट निरन्तर चल्ने दावी गरेका छन् र आजबाट संसद सुचारू हुनेछ, छानबिन समिति पनि बन्छ, कार्यादेश पनि आज 11 बजेदेखि जारी हुन्छ भन्दै उहाँले बताउनु भएको छ। यसअघि नै समिति बनाएर जाने कुरामा सत्ता र प्रतिपक्षका बीच कुरा मिलिसकेको थियो। यद्यपि टिओआरमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम राख्ने विषयमा कंग्रेसले अडान राखेको थियो। टिओआरमा रवि लामिछानेको नाम उल्लेख नगर्दा उनी आबद्ध कम्पनी र सहकारीको छानबिन हुनुपर्ने कंग्रेसले बताएको थियो। केही व्यक्ति वा केही कम्पनीको नाम लेख्ने वा नलेख्ने लगायतका अनेक विषयमा विमति थिए। आजको छलफलबाट ती कुराहरूमा मोटामोटी सहमति भएको छ भन्दै मन्त्री गिरीले भने। दर्शक महानुभावहरू, अब रवि लामिछानेको नाम उल्लेख नगरी उनी सम्बन्धित रहेका कम्पनीहरूको नाम उल्लेख गरी छानबिन समिति बनेको बताइएको छ। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा रिट दर्ता भएपछि अहिले राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, अहिले यसबारेमा रासोपाका नेताहरूले पनि आफ्नो आक्रोश व्यक्त गरेका छन्। अधिवक्ता अनुपम भट्टराईले महाधिवक्ता कार्यालय महाधिवक्ताका दिनमणि पोखरेल र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी बनाएर रिट दायर गरेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, महाधिवक्ता कार्यालयले गृहमन्त्रीमाथि कुनै पनि मुद्दामा कुनै पनि अदालतमा अभियोजन नभएको भन्दै पत्र लेखेका थिए भने रिटमा सो पत्र खारेजी गर्न माग गरिएको छ। साथै अनुसन्धान प्रक्रियामा गृहमन्त्रीज्यूले अनुचित प्रभाव पार्न सक्ने भन्दै अनुसन्धान प्रक्रिया चलिरहेका बेलामा उनलाई निलम्बन गर्न माग समेत गरिएको छ। यो रिटमा जेठ 16 गते यानि भोलिका लागि पेशी तोकिएको छ। दर्शक महानुभावहरू, अहिले रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा रिट परेको हो। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले पनि गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेका छन्। उनीमाथि संसदीय छानबिन समिति बनेको छ। छानबिन समिति बने पनि अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान नेपाली कंग्रेसका नेताहरूले राखेका छन्। दर्शक महानुभावहरू, एकतिर टिओआरमा सहमति जनाउने अथवा संसदीय छानबिन समितिमा सहमति जनाउने, अर्कोतिर राजीनामा माग्ने नेपाली कंग्रेसको दोहोरो पक्ष देखिएको छ। गगन थापा यसमा सबैभन्दा असन्तुष्ट रहेको बताइएको छ। संसदीय छानबिन समिति बने पनि गगन थापा भने यसमा असन्तुष्ट रहेको नेपाली कंग्रेसका केही नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने सम्मका कुरा समेत अहिले आएका छन् र नेपाली कंग्रेसका नेताहरूले त गृहमन्त्री रवि लामिछानेलाई पनि पक्राउ गर्नुपर्ने माग गरेका छन्। त्यसैगरी पछिल्लो समय संसदमा बोलेका सबै कुराहरूप्रति कि त खण्डन गर्न र कि त माफी माग्न समेत कंग्रेसका नेताहरूले आज पनि माग गरेका छन्। संसदीय छानबिन समिति बने पनि उहाँले जबसम्म माफी माग्नुहुन्न तबसम्म हामी छोड्नेवाला छैनौँ भन्दै कंग्रेसका केही नेताहरूले बताएका छन्। र दर्शक महानुभावहरू, साथमा गृहमन्त्री रवि लामिछानेमाथि सर्वोच्चमा रिट परेपछि झनै राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि आक्रोश व्यक्त गरेका छन् र रासोपाका नेताहरूले पनि आक्रोश व्यक्त गरेका छन्। यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि आक्रोश व्यक्त गरेका छन्। नागरिकता कृतिको उजुरीका अनुसन्धानका लागि पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश रुइया थप 3 दिन हिरासतमा रहने भएका छन्। दर्शक महानुभावहरू, दुई पटक गरी 3-3 दिन गरी 6 दिन हिरासतमा बसिसकेका उनलाई प्रहरीले थप 5 दिन हिरासतमा राख्न अनुमति माग गर्दै जिल्ला अदालत धनुषामा पेश गरेको थियो भने तर जिल्ला न्यायाधीश यदुराज शर्माको इजालसले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, उनलाई काव्य अस्पतालबाट एम्बुलेन्समा राखेर जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला अदालत लगिएको थियो। नागरिकता दुरुपयोग सम्बन्धी कसुरमा रासपाका मध्य प्रदेश सदस्य इन्द्रजित प्रसाद महतोले दिएको जाहेरीको आधारमा सिरोहिया 8 जेठमा पक्राउ परेका थिए। उनी स्वास्थ्यमा समस्या आएको भन्दै गत शुक्रबार अस्पताल भर्ना भएका थिए। उनलाई एम्बुलेन्समा अदालत लगेपछि भने जनताले यसको विरोध गरेका छन्। बिरामी नै नभएको व्यक्ति अथवा भिआइपी व्यक्तिहरूलाई यसरी अस्पतालमा राख्ने कुरा ठिक होइन, यसबारेमा जनताले विरोध गरेका छन् र दर्शक महानुभावहरू जनताले अब अहिले पत्रकारको सम्मान भयो होला होइन भन्दै प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, केही अगाडि कंग्रेसका नेताहरूले प्रश्न उठाएका थिए, एउटा भिआइपी जस्तो व्यक्तिलाई त्यसरी उठाएर लान मिल्छ, धरपकड गर्न मिल्छ भन्दै प्रश्न गरेका थिए भने यसको जवाब दिँदै जनताले बल्ल पत्रकार भिआइपीको स्वागत भए जस्तो लाग्यो होला होइन भन्दै प्रश्न गरेका हुन्। सामाजिक सञ्जालमा यसबारेमा व्यापक चर्चा भइरहेको छ। बिरामी नै नभएको व्यक्ति, सरकारी अस्पतालमा क्लिन रिपोर्ट आएको व्यक्ति र अहिले निजी अस्पताल अथवा प्राइभेट अस्पतालमा जाँदा उहाँको रिपोर्ट नै परिवर्तन भएको छ। उनी गम्भीर बिरामी भएको बताइएको छ। यो रिपोर्ट कसरी आयो भन्दै जनताले विरोध गरेका छन्। उनलाई अदालतबाट 3 दिन म्याद थप गरी काव्य अस्पतालमै राखिन लगिएको छ र उनी काव्य अस्पतालमै बस्ने भएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाउने भएपछि भने सामाजिक सञ्जालमा ठूलो हंगामा भएको छ। अमेरिकी भिसाका लागि दिएको सन्दीपको दोस्रो आवेदन पनि अस्वीकार भएको छ भने क्यानका अध्यक्षले तेस्रो पटक पनि पहल गरेका छौँ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने पछिल्लो समय विश्वकप खेल्न जाने बताइएको थियो भने यस सम्बन्धी उनलाई भिसा नदिएपछि भने उनी खेल्न जान नपाउने अवस्था सिर्जना भएको छ। दर्शक महानुभावहरू, यसबारेमा सरकारका केही व्यक्तिहरूले पहल थालेको बताइएको छ। क्रिकेटर सन्दीप लामिछानेले भिसाका लागि दिएको दोस्रो आवेदन पनि अमेरिकी दूतावासले अस्वीकार गरेको छ। T20 विश्वकपमा सहभागी हुन उनले भिसाका लागि आवेदन दिएका थिए, तर लगातार दुई पटक नै दूतावासले भिसा दिन अस्वीकार गरेको हो। नेपाल क्रिकेट संघ क्यानको पहलमा लामिछानेले तेस्रो पटक पनि आवेदन दिएका छन् र क्यान अध्यक्ष चतुरबहादुर चन्दले हामीसँग भने पहिलो पटक रिजेक्ट गर्यो, हाम्रो पहलमा भएको दोस्रो पटक पनि अन्तर्वार्ता लिएर सरी भनेर रिजेक्ट गरिदियो, तेस्रो पटकका लागि अप्लाई गरेका छौँ। दोस्रो पटक पनि आफ्नो निवेदन अस्वीकार भएपछि लामिछानेले सामाजिक सञ्जालमा आफ्नो सपना पुरा नभए पनि देशको सपना पुरा भएकोमा खुसी छु भनेर लेखेका थिए भने यद्यपि उनले स्ट्याटसमा भिसा रिजेक्ट भएको बारेमा भने केही लेखेका थिएनन्। सन्दीपको भिसा प्रक्रियामा आफूहरूले आवश्यक सबै पहल गरेको अध्यक्ष चन्दले बताउनु भएको छ। त्यसैगरी सन्दीप लामिछानेको भिसा प्रक्रियाका लागि नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष, पदाधिकारी र सन्दीप सहितको टोलीले परराष्ट्र मन्त्री नारायण काजीसँग भेटवार्ता समेत गरेको छ। दर्शक महानुभावहरू, आइसिसी T20 विश्वकप आउन एक साताको समय बाँकी रहँदा सन्दीपको भिसा स्वीकार भएसँगै क्यानले पहल सुरु गरेको र यस सम्बन्धी अहिले थप पहल भइरहेको छ र सन्दीप लामिछानेलाई भिसा दिलाएर छाड्ने भन्दै अध्यक्ष चन्दले बताउनु भएको छ। दर्शक महानुभावहरू, एउटा देशको परराष्ट्र जस्तो मन्त्री अथवा व्यक्तिले समेत सन्दीप जस्तो खेलाडीलाई भिसा दिलाउन सकेका छैनन्, यो पनि एउटा अचम्मको तथ्य खुलेको छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा अहिलेका गृहमन्त्री रवि लामिछानेले अहिले विभिन्न फाइलहरू खोलिरहेका छन् र त्यो फाइलमध्ये एक अहिले कंग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवामाथि छानबिन भइरहेको छ। यसबारेमा तपाईँहरूलाई हामीले बारम्बार समाचारमा बुलेटिनहरूमा बताउँदै आएका छौँ। अहिले आरजु राणा देउवाको सम्पत्ति छानबिन भइरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा थप केही अपडेट आएका छन्। यसमा उनको छोराको नामलाई विशेष रूपमा लेखिएको छ। आरजु राणा देउवाको सम्पत्ति छानबिन गर्ने क्रममा उनको छोराको नाम प्रथम स्थानमा आएको छ। छोराको नाममा धेरै सम्पत्ति भेटिएको छ अथवा जग्गाहरू भेटिएका छन् भन्दै छानबिनमा संलग्न केही व्यक्तिहरूले बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी अहिले समाचार पनि सामाजिक सञ्जालमा थुप्रै आएका छन्। आरजु राणा देउवाको यति धेरै सम्पत्ति कहाँबाट आयो, शेरबहादुर देउवाको यति धेरै सम्पत्ति कहाँबाट आयो भन्दै अहिले सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ। दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवा र उनका छोरा ठूलो समस्यामा फँसेका छन् र यस छानबिन समितिमा उनीहरूलाई अग्र स्थानमा राखिएको छ। त्यसपछि गगन थापाको पनि फाइल खोलिने बताइएको छ र गगन थापा सम्बन्धी पनि छानबिनको प्रक्रियालाई अगाडि बढाइएको छ। विदेशीलाई सूचना बेच्ने सम्बन्धी गगन थापाको फाइललाई अगाडि बढाइएको गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, यसमा उनी पनि दोषी देखिए, उनलाई पनि कारवाही गरिने गृहमन्त्री लामिछानेले बताउनु भएको छ। अहिले नेपाली कंग्रेसका ठूला ठूला नेताहरूको फाइल खोल्न गृहमन्त्री अग्रसर देखिएका छन् र रासपाका नेताहरूले पनि आफ्नो पार्टीका सभापतिलाई छानबिन गर्न र अगाडि बढ्न हाम्रो साथ समर्थन रहनेछ भन्दै आश्वासन दिएका छन्। रासपाका नेताहरूले कंग्रेसका नेताहरूमाथि अहिले प्रश्नै प्रश्न गर्न थालेका छन्। केही समय अगाडि त आरजु राणा देउवासँग रासपाका नेताहरूको झगडा नै भएको थियो। आरजु राणा देउवाको छोराको नाम लिएको भन्दै आरजुले रासपाका नेतालाई थर्काएकी थिइन्। दर्शक महानुभावहरू, अहिले आरजु राणा देउवाले भने आफूमाथि छानबिन भएको ठिक छ र आफ्नो छोराको नाम नल्याउन यसमा आग्रह गरेकी थिइन्। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेको बुलेटिनमा जानकारी गराइसकेका छौँ। यद्यपि यसबारेमा उनका छोराको समेत बयान लिने भएको छ भने बयानमा छोराले के के भनेका छन् अथवा के के भन्ने छन् यो भनी खुलाइएको छैन। दर्शक महानुभावहरू, शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवाले अहिले आफूमाथि छानबिन गर्न र आफ्नो छोराको नाम बीचमा नल्याउन भन्दै उल्लेख गरेका छन्। यसमा गृहमन्त्री रवि लामिछानेले जवाब दिँदै भनेका छन् कि जोसुकैमाथि छानबिन किन नहोस्, तपाईँको घर परिवार सदस्य, छरछिमेक, दाजुभाइ दिदीबहिनी जति छन् सबैको सम्पत्ति छानबिन हुन्छ। सबैको सम्पत्तिमा तपाईँको हिस्सा अथवा तपाईँको हिस्सामा भएका जग्गाहरू केही देखिएमा तपाईँमाथि कारवाहीको प्रक्रियालाई अगाडि बढाउनेछौँ भन्दै गृहमन्त्रीले चेतावनी समेत दिनुभएको छ। आरजु राणा देउबाले आफूमाथि छानबिनको प्रक्रिया अगाडि बढाउन च्यालेन्ज दिएपछि गृहमन्त्री रवि लामिछानेले च्यालेन्ज एक्सेप्ट गर्दै आरजु देउबामाथि छानबिन थालेका हुन्। दर्शक महानुभावहरू, अहिले उनले किनेको जग्गा टिकापुरमा भेटिएको छ भने टिकापुरमा कति जग्गा किनेको छ, कति बिघा भएको छ अथवा करोडौंको सम्पत्ति भेटिएको छ भन्ने बाहिर समाचारहरू आइरहेका छन्। त्यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने बारेमा विशेष छानबिन गरिएको गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। अहिले त्यस सम्बन्धी केही प्रमाणहरू फेला परेका छन्। त्यस सम्बन्धी केही समयमा नै तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्दै गृहमन्त्री लामिछानेले बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त भएका छन्। सर्वोच्च अदालतले यसअघिको लिएको विश्वासको मत असंवैधानिक ठहर गरेपछि उनी पदमुक्त भएका हुन्। न्यायाधीश द्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले अधिकारीले यसअघि 60 सदस्य प्रदेशसभामा 30 सदस्यको मत पाउने भनी लिएको विश्वासको मत संविधान विपरीत भएको ठहर गरेको छ। नेपाली कंग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र पाण्डेले वैशाख 25 गते दायर गरेको रिट जारी हुने फैसला सुनाएको छ। यसअघि कोशीका मुख्यमन्त्री पनि विश्वासको मत सम्बन्धी प्रक्रियामा विवादित हुँदै पद गुमाएका थिए। यसपटक गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीले सोही प्रक्रिया अनुसार पद गुमाएका छन्। त्यसैगरी गण्डकी प्रदेशसभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्चले फैसला समेत गरेको छ। सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र सुनिल पोखरेलको इजलासले अधिकारीलाई पदमुक्त गर्दै ठूलो दलको हैसियतमा पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको हो। सर्वोच्चको यो आदेशपछि पुनः उनी मुख्यमन्त्री हुने भएका छन्। उनले पनि अब 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ भने विश्वासको मत लिन नसके पदमुक्त हुनेछन्। गण्डकीमा यसअघि पनि मुख्यमन्त्रीबाट विश्वासको मत पुर्याउन नसकी उनले राजीनामा दिएका थिए। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गाबारेमा सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबीच आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। यसैबीच कंग्रेस र नेकपा एमालेबीच ठूलो लफडा सुरु भएको छ। नेपाली कंग्रेसका नेताहरूले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरेका छन्। केपी ओलीलाई पक्राउ गरेर उनीमाथि छानबिनको प्रक्रियालाई अगाडि बढाउन कंग्रेसका नेताहरूले माग गरेपछि भने यता एमालेका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आक्रोश व्यक्त गरेका छन्। एकअर्काले माफी माग्ने कुरा पनि बीचमा आएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले नेकपा एमालेका अध्यक्ष केपी ओलीले माफी माग्नुपर्ने बताएका छन् भने उता नेकपा एमालेका नेताहरूले भने कंग्रेसका नेताहरूले अथवा कंग्रेसले माफी माग्नुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसमाथि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा आरोप लगाएका थिए र 70 बिघा भन्दा अथवा धेरै जग्गा कंग्रेसको पालामा त्यहाँ जग्गा सट्टापट्टा भएको आरोप लगाएका थिए। त्यसै सम्बन्धी नेपाली कंग्रेसका नेताहरूले कंग्रेसमाथि यस्ता आरोप लगाएको भन्दै माफी माग्न केपी ओलीलाई चेतावनी दिएका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने हामीमाथि पनि आरोप लगाएको, मलाई पक्राउ गर्न भनेको र साथमा ममाथि छानबिनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेको सम्बन्धी पनि तपाईँहरूले माफी माग्नुपर्छ भन्दै नेकपा एमालेका तर्फबाट कंग्रेसलाई माफी माग्न भनिएको छ। अहिले यो विषय सतहमा आएको छ र साथमा अहिले यसबारेमा पक्राउ पुर्जी जारी भएमा दुवै दलका एक एकजना नेता पक्राउ पर्न सकिने बताइएको छ। दर्शक महानुभाव, यसबारेमा यद्यपि अहिले मुद्दा भनी परेको छैन। गिरिबन्धु टी स्टेटको जग्गाबारेमा सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबीच अहिले ठूलो लफडा सृजना भएको छ। गृहमन्त्री रवि लामिछानेको छानबिनका सन्दर्भमा सत्तापक्ष र नेपाली कंग्रेस सहमति नजिक पुगेका छन् भने प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको कार्यदल बैठकमा गृहमन्त्री लामिछाने जोडिएका सहकारी र कम्पनीमा व्यक्तिको नाम नलेख्ने, संस्थाको नाम लेख्ने सहमति भएको छ। बैठकमा सहभागी नेताका अनुसार संसदीय समितिको कार्यदेशमा गृहमन्त्री लामिछाने जोडिएका कास्कीको सूर्यदर्शन, चितवनको सहारा, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको नाम उल्लेख हुनेछ भने साथै त्यसमा लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कको नाम पनि उल्लेख गरिनेछ। तर त्यसमा गृहमन्त्री लामिछानेको नाम वा पद भने लेखिने छैन। त्यसमा गोर्खा मिडियामा बसेर गैरकानुनी काम गर्ने व्यक्तिहरूमाथि छानबिन गर्ने भाषा राखिने भएको छ। यसअघि कंग्रेस लामिछानेको नाम नै कार्यदेशमा उल्लेख गर्नुपर्ने पक्षमा थियो भने सत्ता पक्ष लामिछानेमा जोडिएको संस्थाको नाम राख्न भने तयार थिएन। लामो रस्साकसीपछि भने अब सहमति नजिक पुगेको छ र व्यक्तिको नाम नलेख्ने, संस्थाको नाम लेख्ने भनेर सहमति भएको छ। दर्शक महानुभावहरूले नेपाली कंग्रेसका नेताहरूले पनि यसबारेमा सहमति जनाएको बताइएको छ। अब यसबारेमा संसद अवरोध भने रोकिएको केही नेताहरूले बताएका छन् र यसबारेमा प्रधानमन्त्री प्रचण्डले पनि अब संसद अवरोध रोकिएको बताएका छन्। हामी सहमतिमा पुगेका छौँ। आज यसबारेमा पनि अर्को निर्णय पनि लिइने प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बंगलादेशमा छात्रवृत्तिमा एमबीबीएस र बीडीएस अध्ययनका लागि सरकारले सिफारिस गरेका विद्यार्थीहरूले पढ्न पाउने अवस्था बनेको बताएकी छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले एमबीबीएस र बीडीएस पढ्न बंगलादेशमा सिफारिस गएका विद्यार्थीहरूमध्ये केहीको नाम काटिएर आएको समस्याको समाधान भएको बताएका हुन् भने बंगलादेशले दिने 22 जनाको नाम कोटामा सरकारले सिफारिस गरेको मध्ये 12 जना मात्रै विद्यार्थी छानिएको भनी बंगलादेश सरकारले नतिजा प्रकाशन गरेको थियो। दर्शक महानुभावहरू, त्यसमध्ये 10 जनाको नाम नतिजामा नआएपछि यस सन्दर्भमा सम्बन्धित विद्यार्थी संसदीय समिति र सरकारको सरोकारवाला निकायले चासो देखाएका थिए। यस सम्बन्धमा जानकारी दिँदै मन्त्री श्रेष्ठले बाँकी रहेका 10 जना मध्ये 8 जना पढ्न पाउने भएको जानकारी गराएकी हुन्। अन्य 2 जनाले भने बंगलादेशमा आवेदन भरेको नदेखिएकाले पढ्न नपाउने उनले बताएकी छन्। दर्शक महानुभावहरू, बंगलादेशमा छात्रवृत्तिमा नाम काटेका विद्यार्थीले पनि पढ्न पाउने भए भन्दै मन्त्री श्रेष्ठले बताउनु भएको छ। नेपाल तरुण दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पुतला जलाएको छ। तरुण दलले सरकारको विरोधमा चाबेलमा उनीहरूको पुतला जलाएको भने तरुण दलले सहकारी विरुद्ध मसाल जुलुस पनि निकालेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखाइरहनु भएको छ। अहिले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै तरुण दलले कडा प्रदर्शन गरेको हो। अहिले देशका विभिन्न ठाउँमा गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रदर्शन गर्दै र उनको राजीनामा माग्दै कडा प्रदर्शन भइरहेका छन्। अहिले यसबारेमा नेपाली कंग्रेसले सहमति जनाए पनि बैठकभित्र एउटा र बाहिर अर्को रवैया देखाउन थालेको छ। बैठकभित्र सहमति गर्ने र बाहिर प्रदर्शन गर्ने कंग्रेसले रणनीति अपनाएको छ। रासोपाका नेताले भने यसको विरोध गरेका छन्। टी20 विश्वकपको तयारीमा रहेको नेपाल क्यानाडा विरुद्धको पहिलो औपचारिक अभ्यास खेलमा 63 रनले पराजित भएको छ। जितका लागि 184 रनको लक्ष्य पछ्याएको अथवा पाएको नेपालले 19.3 ओभरमा सबै विकेटको क्षतिमा 120 रन मात्र बनाउन सक्यो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 37 रन बनाए। उनले 30 बलको सामना गर्दै 2 चौका र 1 छक्का हिर्काएका थिए। त्यस्तै अनिल शाहले 16 बलमा 4 रनको योगदान दिएका थिए। उनले 2 चौका र 1 छक्कासहित हिर्काए। आसिफ शेखले 22 रनमा 22 रन जोडेका थिए। दर्शक महानुभावहरू, अभ्यास खेलमा नै क्यानाडासँग नेपाल पराजित भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले मनसुन सुरु भएसँगै जेठ 19 देखि असोज 19 गतेसम्म विपद जोखिमबाट जनतालाई राहत र उद्धारका लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने बताएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरकारवालाहरूसँगको छलफलमा बोल्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले यस्तो बताएका हुन्। उनले वर्षायाम सुरु भएसँगै मनसुनजन्य विपदमा जनताको उद्धार राहतका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सडक विभाग, हेलिकप्टर, व्यवसायीको प्रतिनिधि, मौसम पूर्वानुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र टास्क फोर्स बनाउने बताएका छन्। उनले उक्त टास्क फोर्सले 3 दिनभित्रमा विपदबाट जनतालाई जोगाउनका लागि गर्नुपर्ने काम र अधिकारका विषयमा कार्ययोजना सहितको कार्यविधि बनाउन निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री लामिछानेले मनसुन सुरु भएकाले प्राकृतिक विपदमा जनताको राहत र उद्धार गर्नु राज्यको दायित्व भएको भन्दै जोखिम आउनुभन्दा पहिला नै राज्यले तयार गर्नु आवश्यक रहेको बताउनु भएको छ। बजेटका अनिवार्य दायित्व पूरा गर्न पनि स्रोत नपुगिरहेका बेलामा अर्थमन्त्री वर्षमान पुनले प्रधानमन्त्री तथा सत्ता साझेदार दलहरूको दबावमा लोकप्रियतावादी पपुलिस्ट कार्यक्रमहरू समेटेर घोषणाको तयारी थालेका छन्। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा परेर पनि सर्वोच्च अदालतले खारेज गरिदिएको संसद विकास कार्यक्रमको नाम फेरेर पुनः घोषणा गर्ने तयारीमा अर्थमन्त्री छन्। प्रतिनिधि सभामा हरेक निर्वाचन क्षेत्रका 10 करोडका दरले बजेट विनियोजन तयारी गरिएको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। यो भनेको 165 निर्वाचन क्षेत्रका लागि सरकारले 16 अर्ब 50 करोड रुपैयाँ थप विनियोजन गर्नुपर्ने हुन्छ। यसका साथै यसपटक राष्ट्रिय सभाका सांसदहरूको सिफारिसमा कार्यान्वयन हुने गरी समेत बजेट घोषणाको तयारी भएको छ। चालु आर्थिक वर्ष जुन नाममा कार्यक्रम आयो त्यो नाम दोहोरिन्न, तर सांसदहरूको सिफारिसमा कार्यान्वयन हुने गरी बजेट विनियोजन हुन्छ भन्दै स्रोतले भनेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री र दलहरूको दबावमा पपुलिस्ट बजेट अर्थमन्त्रीले बनाइरहेका छन्। विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका विकल पौडेललाई दोस्रो पटक भ्रष्टाचारी ठहर गरेको छ। न्यायाधीश टेकनारायण कुँवर र सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले झुटा विवरण पेश गरी लाभ लिएको आरोपमा भ्रष्टाचारी ठहर गरेको हो। विशेष अदालतले उनलाई 6 महिना कैद र 10,000 रुपियाँ जरिवाना हुने फैसला गरेको हो। उनीमाथि झुटा विवरण पेश गरेर सचिव सरहको पद लिएको आरोपमा थप 6 महिना कैद सजाय तोकेको छ। अख्तियारले 9 वैशाख 2081 पौडेलमाथि अमेरिकाको स्थायी आवास अनुमति पत्र PR लिएको अवस्थामा त्यसलाई लुकाई नेपालमा सार्वजनिक पदमा नियुक्त लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। दर्शक महानुभावहरू, उनीमाथि अहिले अझै दुई मुद्दा बारेमा अनुसन्धान भइरहेको छ। विकल पौडेल विशेष अदालतबाट दोस्रो पटक भ्रष्टाचारी ठहर भएका छन्। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 5 वर्षको अवधिमा सूचना प्रविधि क्षेत्रका दुई पदाधिकारीबाट 1 अर्ब रुपियाँ घुस सङ्कलन भएको दावी गरेको छ। गैरकानुनी आर्जनको आरोपमा पक्राउ परेका सुनिल पौडेल र विकल पौडेलको सम्पत्ति छानबिन गरेको अख्तियारले उनीहरूले भ्रष्टाचार बापत आर्जन गरेर करिब 1 अर्ब रुपियाँ परिचालन गरेको दावी गरेको हो।
अघिल्लो आर्थिक वर्ष 2079-80 मा संसदका दुवै सदन बैठक 396 घण्टा चलेको थियो भने यसरी चलेको बैठकको भत्ता बापत राज्य कोषबाट 7.5 करोड रुपियाँ खर्च भएको पाइएको छ। महालेखा परीक्षकको तथ्याङ्क अनुसार प्रतिनिधि सभामा 2079को प्रथम अधिवेशन 110 दिन चालु रहेकोमा 29 दिनमा जम्मा 28 बैठक बसेको थियो भने दोस्रो अधिवेशनमा 180 दिन चालु रहेकोमा 69 दिनमा 65 पटक बैठक बसेको थियो। प्रतिनिधि सभा बैठक उक्त वर्ष कुल 296 घण्टा 30 मिनट बसेको थियो। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय सभामा कुल 100 घण्टा 6 मिनट बैठक बसेको पाइएको छ। यसरी प्रतिनिधि सभाको प्रथम र दोस्रो अधिवेशन र राष्ट्रिय सभाको 13औं र 14औं अधिवेशनको बैठक भत्ता बापत 7 करोड 56 लाख रुपियाँ खर्च भएको महालेखाको 61औं वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। यति बैठक बस्दा पनि उपलब्धि भने शून्य छ भन्दै जनताले विरोध गरेका छन्। यति धेरै खर्च मात्रै गरी खै त उपलब्धि भन्दै जनताले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका छन्। बंगालको खाडीबाट उत्पन्न रेमल चक्रवातको अप्रत्यक्ष असर नेपालको पूर्वी भागमा देखिन थालेको छ। खास गरी कोशी प्रदेशका तराई भागका जिल्लाहरूमा मोरङ, झापा लगायतमा बदली र वर्षा भइरहेको छ। आज अपराह्नदेखि बागमती र गण्डकी प्रदेशका केही भागमा पनि हल्का वर्षाको सम्भावना छ। प्री मनसुन सिजनमा बंगालको खाडीमा उत्पन्न पहिलो चक्रवातको सिधा असर भने नेपालमा नपर्ने मौसमविदहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार रेमल चक्रवातको नेपालमा अप्रत्यक्ष प्रभाव पर्नेछ। यसको प्रत्यक्ष असरले आज र भोलि नेपालका कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साधारणतयादेखि पूर्ण बल्दी रहने मौसमविद झाले बताउनु भएको छ। मौसमविद चिरञ्जीवी भेटवालका अनुसार रेमल चक्रवात नेपालको पूर्वी भूभागभन्दा बाहिर नै भएर बहनेछ। यसको बाहिरी घेराका लागि बादल मात्र नेपालसम्म आइपुग्नेछन् भन्दै बताइएको छ। त्यसैगरी कोशी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ र त्यसकारण अहिले तराईका भूभागमा हावाहुरीको समेत सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी बागमती प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी साथै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। रेमल चक्रवातको बढी असर भारत र बंगलादेशमा रहने पूर्वानुमान छ। सत्तारूढ र विपक्षी दलहरूको अडानले अन्यलमा फँसेको राष्ट्रिय राजनीतिमा सभामुख देवराज घिमिरेमाथि महाभियोगको प्रसङ्ग समेत सतहमा आएको छ। दर्शक महानुभावहरू, राजनीतिमै सङ्कट निम्त्याउने महाभियोगको सङ्केत देखिएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले साथीहरूको हवाला दिएर महाभियोगको आवाज उठेको प्रसङ्ग सार्वजनिक गरेका हुन्। कंग्रेस सांसदहरूको नाराबाजी अनि अरू विपक्षीको विरोधका बीच सभामुख घिमिरेले संसद चलाइरहेको सन्दर्भमा महामन्त्री शर्माको टिप्पणीलाई चासोका साथ हेरिनु स्वाभाविक पनि हो, किनकि सत्तारूढकै चाहनाअनुसार सभामुख घिमिरेले विपक्षी शक्तिहरूलाई पेलेर संसद चलाइरहेका छन्। अर्थात् सत्तारूढ र विपक्षी दलको शक्तिमा सङ्घर्षमा सभामुख घिमिरेले एउटा पक्षमा रोजेको तथ्य भने लुकेको छैन। संविधान र प्रतिनिधि सभामा नियमावली बमोजिम चल्नुपर्ने सभामुख आफै एउटा कित्तामा उभिन्छन् भने उनी विरुद्ध आवाज उठाउनु राजनीतिक कुरा नै हो, तर महाभियोग त्यसको समाधान होइन। यसबारेमा सबै दलले सोच्नुपर्छ। यद्यपि संसदबाट नियुक्त हुने जोसुकैलाई संसदकै दुई तिहाईबाट हटाउन सक्ने अधिकार सांसदहरूलाई संविधानले दिएको छ। दर्शक महानुभावहरू, राजनीतिमै सङ्कट निम्ताउने महाभियोगको बाटो भने ननिम्तियोस्, यति हाम्रो कामना छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने मुछीको सहकारीको नाम उल्लेख गरेर संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन् र रवि लामिछानेको पनि नाम तोक्नुपर्ने उहाँले बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटिको बैठकपछि पत्रकार सम्मेलनमा बोल्दै उनले अध्यक्ष लिङ्गदेनले भने बजेट ल्याउनु अघि सरकारले सहकारीका विषयमा संसदीय छानबिन समिति गठन गरिसक्नुपर्ने बताएका छन् र साथमा उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेको सहकारी बचत ठगीमा संलग्न रहेको भन्दै कंग्रेस लगायत विपक्षी दलले संसदीय छानबिन समिति गठनको माग गर्दै आएका छन्। समिति बनाउन सत्तापक्ष तयार देखिए पनि कार्यदेशमा सहमति अहिलेसम्म जुट्न सकेको छैन। यसमा सहमति जुटोस् र गृहमन्त्री रवि लामिछानेको नाम किटान गरेर नै उनीमाथि छानबिनको प्रक्रिया अगाडि बढाइयोस् भन्दै उहाँले बताउनुभयो। सर्वोच्च अदालतले गण्डकीको मुख्यमन्त्रीबाट खगराज अधिकारीलाई हटाएपछि रिट निवेदक सुरेन्द्रराज पाण्डेले बल्ल संविधानको सही व्याख्या भएको बताएका छन्। उनले सर्वोच्चको व्याख्या संविधान अनुसार भएको बताए। सर्वोच्चले संविधानको सही व्याख्या गर्यो, यो फैसलाले संविधानको रक्षा गरेको छ भन्दै उनले भने पाण्डेले प्रदेशको मुख्यमन्त्रीका लागि बहुमत पुग्ने 31 सिट नै आवश्यक पर्ने भन्दै सभामुखले जबरजस्ती 30 मतलाई बहुमत घोषणा गरेको भन्दै रिट दिएका हुन्। त्यसपछि अदालतले निर्णय उल्टाउँदै गण्डकीको मुख्यमन्त्रीबाट खगराज अधिकारीलाई हटाएको छ।
पर्यटन विभागले आरोही निर्मल पूर्जाले लगाएको आरोपको खण्डन गरेको छ। विभागले पूर्जाले लगाएको आरोपप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। पूर्जाले सामाजिक सञ्जाल इन्स्टाग्राममा सन् 2024 को वसन्त ऋतुमा सगरमाथा आरोहणका क्रममा टाँगीको डोरी, फिक्स्ड रोपको बाल्कोनी र साउथ समिट बीचको भाग काटिएको र आरोहणमा समस्या भएको तथा रेडियो सेटमा पिक प्रमोसन प्रणालीका बाबु शेर्पासँग कुरा गर्दै पिक प्रमोसनका सब व्यवस्थापन टोली डोरी नभएका कारणले फर्किनु परेको उनले आरोप लगाएका थिए। विभागले चर्चित हुने गरी अनधिकृत सूचना सम्प्रेषण गर्ने कार्यमा संलग्न पूर्जा र अन्य व्यक्तिहरूलाई उप छानबिनको प्रक्रिया अघि बढाएको जानकारी समेत दिएको छ। आरोही पूर्जाले लगाएको उक्त आरोपपछि पनि पायोनियर एडभेन्चर प्रणालीको टोलीले हिजो बिहान 15:45मा सगरमाथाको सफल आरोहण गरेको र पूर्जाले भने जस्तो उक्त स्थानमा आरोहणका लागि यस सिजनमा टाँगिएको डोरी नकाटिएको र सहज रूपमा आरोहण सम्पन्न भएको जानकारी प्राप्त भएको विभागको भनाइ छ। यसबारेमा अहिले थप अनुसन्धान भइरहेको छ। झुटो खबर फैलाएको भन्दै निर्मल पूर्जामाथि छानबिनको प्रक्रियालाई अगाडि बढाइएको छ। सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्ने विषयमा सहमति नजुटी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बजेट भाषणका दौरान पनि संसदमा अवरोध जारी राख्ने भएको छ। आज सहमतिमा टुङ्गो लाग्ने बताएको छ र आज ठूलो निर्णय हुने बताइएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले सो निर्णय गरेको भनी बैठकबारेमा जानकारी दिँदै प्रकाश शरण महतले संसदीय छानबिन समितिबारेमा कंग्रेसको अडान यथावत रहेको र त्यो पुरानो भए पनि संसदमा अवरोध जारी राख्ने बताएका छन्। बजेट पास गर्नका लागि आज दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बोलाइएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कंग्रेसभित्रको आन्तरिक राजनीतिले सहकारी अपचलन सम्बन्धी संसदीय छानबिन समिति बनाउन तयार भए पनि अहिले समिति गठन हुन नसकेको बताएका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक तथा संसदीय छानबिन समिति बनाउन निर्माण गरिएको वार्ता समितिका सदस्य बर्तौलाले कंग्रेस सभापति शेरबहादुर देउवा पक्षले सो कार्यदेश निर्माणमा सहमति जुटाउने प्रयास गरे पनि महामन्त्री गगन कुमार थापा पक्ष त्यसमा भाँड्ने गरी वार्तामा बस्ने गरेको जिकिर गरेका छन्। कुराकानीमा उनले कंग्रेस महामन्त्री पक्षले मुलुकको राजनीतिलाई द्वन्द्वतर्फ लैजाने गरी राजनीतिलाई भड्काउने काम गरिरहेको आरोप समेत लगाएका छन् र महामन्त्री गगन थापाले यस्तो कदम चाल्ने गरेका छन् भन्दै उनले गम्भीर आरोप लगाएका हुन्। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सरकारी निवासको ताला चाबी फिर्ता नगरेपछि मुख्यमन्त्री हिक्मत बहादुर कार्की डेरामा बसिरहेका छन्। निवर्तमान मुख्यमन्त्रीले विराटनगर र काठमाडौँमा रहेको मुख्यमन्त्रीको सरकारी निवासको ताला चाबी फिर्ता गरेका छैनन्। दुईवटा निवाससँगै प्रदेश सरकारका तीनवटा सवारी साधन पनि उनीसँग छ। विशिष्ट व्यक्तिका लागि छुट्याएको कार, अन्य दुईवटा कार र एउटा स्कुटर पनि कार्कीले फिर्ता नगरेका हुन्। मुख्यमन्त्रीका सल्लाहकार रवि खनालका अनुसार मुख्यमन्त्री हिक्मत बहादुर कार्की विराटनगरको पोखरिया स्कुल छेउ रेग्मी टोलमा रहेको भाडाको घरमा बसिरहेका छन्। कोशी प्रदेशमा सुनसरी बरङ सिँचाइ आयोजनाको अतिथि गृहलाई प्रदेशको मुख्यमन्त्रीको निवास बनाइएको छ। दर्शक महानुभावहरू, कोशीमा निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सरकारी गाडी र गाडीको चाबी फिर्ता गरेका छैनन्। डलर देखाएर नेपाली रुपियाँ 18 लाख ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रबेसी नगरपालिका 3 बस्ने 24 वर्षीय श्याम तामाङ, सोही नगरपालिका बस्ने 26 वर्षीय तेन्जेन पाइन र अर्का 27 वर्षीय नारायण बहादुर पाइन रहेका छन् भने उनीहरूलाई सिन्धुलीको खुरकोट हैवारबेसीबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले नेपाली रुपियाँ 20 को नोट 69 थान, अमेरिकी डलर 1 को 237 थान, मोबाइल 5 थान बरामद गरेको छ। दर्शक महानुभावहरू, डलर देखाएर 18 लाख ठगेको आरोपमा यी 3 जना पक्राउ परेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले दबावमूलक प्रदर्शन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको सोमबार सकिएको बैठकले 40 बुँदे माग अहिलेसम्म सम्बोधन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको भनी सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित माग तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूका अथवा मुद्दाहरूमा सबै दलहरूबीच नवीन समझदारी निर्णयका लागि पहल गर्न र ध्यानाकर्षण गराउने निर्णय भएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसबारेमा जानकारी दिनुभएको हो। साथै माग सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। आन्दोलनको स्वरूप निर्धारण गर्ने जिम्मेवारी आन्दोलन परिचालन समितिलाई दिएको छ। बैठकले भ्रष्टाचार, जनजीविका र समसामयिक विषयमा दबावमूलक प्रदर्शन गर्ने समेत निर्णय गरेको अध्यक्ष लिङ्गदेनले बताउनुभयो। नेपाली चलचित्र क्षेत्रको नाम सिनेमान्डु राख्ने सहमति भएको छ। चलचित्र विकास बोर्डले आज फिल्म सम्बद्ध संस्थालाई नामाकरण बारेमा छलफलका लागि बोलाएको थियो भने उक्त छलफलमा सिनेमान्डु नामाकरण बारेमा सहमति जुटेको र आजै बेलुकी बस्ने बोर्डको बैठकले त्यसलाई अनुमोदन गर्ने बोर्ड अध्यक्ष भुवन केसीले बताउनुभयो। सबै सङ्घ संस्था र त्यो नाममा सहमत छन्। बोर्ड बैठकले निर्णय गरेमा यसलाई मन्त्रालयमा पठाउने केसीले भनेका छन्। नामाकरणको बारेमा सहमतिमा सहभागी संस्थाका प्रतिनिधिले हस्ताक्षर गरेका छन् भने बोर्डको निर्णयपछि नामाकरण बारेको सिफारिस सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाइने भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सांसद गीता बस्नेतलाई अदालतमा उपस्थित भएर कानूनको पालना गर्न निर्देशन दिएको छ। आज सम्पन्न सो पार्टीको केन्द्रीय समितिको बैठकको निर्णयअनुसार सांसद बस्नेतलाई यस्तो निर्देशन दिएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। साथै बैठकले अन्य सहकारी घोटाला प्रकरणको छानबिन गर्न सरकारसँग समेत माग गरेको छ। माननीय गीता बस्नेतमाथि नवलपरासी स्थित छिपछिपे सहकारीबाट उहाँ समेत सञ्चालक रहेको कृष्णासार रिसोर्टमा रकम गएको सन्दर्भमा उहाँमाथि प्रहरीले मुद्दा चलाएको सन्दर्भमा हाम्रो ध्यानाकर्षण भएको छ, अध्यक्ष लिङ्गदेनले भने र पार्टीले यसअघिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि गीता बस्नेतलाई छानबिनमा सहयोग गर्न निर्देशन दिइसकेको छ। दर्शक महानुभावहरू, सांसदले पनि न्याय पाएकी छैनन्। प्रतिनिधि सभा सदस्य बिन्दवासिनी कंसाकार एसिड आक्रमण पीडित हुन्। माननीय भएपछि उनले आफूलाई राज्यले नसुनेको पनि उनको दुखेसो छ। मकवानपुर जिल्ला अदालतले 2076 सालमा कंसाकारलाई 1,14,85,000 रुपियाँ क्षतिपूर्ति दिलाउन आदेश दिएको थियो भने कंसाकारका अनुसार उनी 2070 साल वैशाख 9 गते मकवानपुरको हेटौँडा स्थित आफ्नै पसलमा बसिरहेका बेलामा एसिड आक्रमणमा परेकी थिइन्। लगत्तै उनका बुवाले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। 6 वर्षपछि 2076 साल कार्तिक 14 गते कंसाकारमाथि एसिड छ्याप्ने भारतीय नागरिक दिलीप राज केसरी पक्राउ परे। त्यसको 3 महिनापछि जिल्ला अदालतले कंसाकारलाई क्षतिपूर्तिको फैसला गरेको थियो। दर्शक महानुभावहरू, सांसदले भने अहिलेसम्म त्यो क्षतिपूर्ति नपाएको बताएकी छन्। मकवानपुर जिल्ला अदालतका तत्कालीन न्यायाधीश कमलराज विष्टले कंसाकारलाई 1,14,85,000 रुपियाँ क्षतिपूर्ति दिलाउने फैसला गरेका थिए। त्यो रकम सांसद खुदै आफैले अहिलेसम्म पाएकी छैनन् र त्यो क्षतिपूर्ति रकम कंसाकारले अझै प्राप्त गर्न सकेकी छैनन्। कंसाकार एसिड आक्रमणमा पर्दा कक्षा 12 मा अध्ययनरत थिइन्। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।